Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ दसैँको दिन छ हजुरहरूलाई, अनि दसैँको धेरै धेरै शुभकामना, ह्याप्पी दसैँ। अनि आज भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु है त, अहिले एकछिनमा भेट्नुपर्छ। नेपालीहरूको महान चाडपर्व विजय दशमीको हजुरहरू सबजनालाई शुभकामना। दसैँमा नभए पनि सबैजनालाई, अनि देश विदेशमा छरिएर रहनुभएका महानुभावहरू सबजनालाई दसैँको धेरै धेरै शुभकामना है त। हाम्रो यसपालिको टिका अझ रातो बनाएर लाउनु पर्थ्यो। हाम्रो चाहिँ अब टिकाको साइत होइन हुन लागेको छ, अब टिका लाउनु पर्ने छ एकछिनपछि। यसपालि चाहिँ हाम्रो एकदम शून्य भएको छ कि बाबा पनि हुनुहुन्न अनि अङ्कलहरू पनि हुनुहुन्न नि त, मम्मीको पनि लगाउन हुँदैन यहाँनिर, अनि बहिनीको पनि भएन, यतै भाइ यता भाइ बरु ह्यान्डसम भएको छ। अनि हजुर लेस बाँधिदिनु पर्ने अरे। अब टिका लगाएको अहिले हामी भिडियो देखाउँछौँ। देखाने यहाँबाट अङ्कल।
म देखाइदिन्छु।
अङ्कलहरूले
त्यहाँ सानो
यसपालिको हाम्रो दसैँ चाहिँ यस्तो भयो, दुईजना बुहारी मात्रै
इन्द्र दशरथ शत्रु चन्द्र गवे ऐश्वर्य लौकिक
यता हाम्रो मै पनि आउनु छिटो।
आउँछ।
दुर्गोधन विज्ञानी विधुरी भक्त भक्त श्री कृष्ण नारायणी जयन्ती
फोटो पनि खिच्नुपर्छ जताबाट उठेर।
हामीले फोटो खिचै त त्यहाँनिर।
भिडियो एकजना बनाऊ।
रोग धन रोसिता काम इन्द्र दशरथ शत्रु चन्द्र गवे ऐश्वर्य लौकिक
यसो गरेर एउटा लाउँदा हुन्छ, दुईवटा लाउनु अनि।
बुवालाई अलिकति लगाइदिएर नि अङ्कललाई अलिक लाउँदै गऱ्यो भने
विज्ञानी विधुरी भक्त भक्त।
के गर्नु, हेर्दा हेर्दै मेरो भाइहरू हेर्नु नि त यहाँनिर भाइहरूले डाँडा काटिसक्यो।
बुवालाई अरू त कसले चिया दिने
यो झन् म जत्रै हुन लागिसक्यो। अनि आम्मा भाइहरूले जित्न थालिसक्यो।
त्यसो दही सही चिउरा सिउरा खाएर आउनुहुन्छ नि भइगयो नि।
अब हेर्दा हेर्दै हेर्नुसम्म भएर दिदीलाई हेर्नु, आमा आमा भाइ त ओ my God क्या ह्यान्डसम देखेको हो। यसरी जमाएर नझार्नु है, झर्ला नि, झऱ्यो भने पाप लाग्छ, अनि पाप लाग्छ फेरि झर्ला जमरा झर्न न तेरो पनि बेसी हेर्छ जमरा झर्ला फेरि। मेरो चाहिँ पछाडि छ।
झरिसक्यो मेरो फेरि हालिदिइहाल्नु भयो।
म त एउटा पोक लगेर उहाँ गाउँपालिकामा राख्ने।
यो कालो लाग्यो यहाँनिर।
हजुरहरूको दसैँ चाहिँ कस्तो भइरह? हाम्रो चाहिँ एकदम बब्बाल भइरह। हेर्नु यहाँनिर यसरी हिँडेर जानु परेको छ, टिका लाउन गयो मान्छे पर्खिनुपर्छ 2 घन्टासम्म। अनि कति रमाइलो, कसको यस्तो यस्तो हिँड्नु पऱ्यो न आफ्नो गाडी छ न केही छ, गाह्रो छ। फेरि यहाँ एउटा हेन्सी हेर्नु न, आमा मेरो भाइहरू म मात्रै भइसक्यो, अब अरू त त्यस्तै त्यस्तै नै हो। यस्तो हेन्सी भइरहन् कि कसैले चिन्नुहुन्छ मसँग पढ्ने कोही मान्छेहरूले यसलाई? साथीहरू दसैँमा टिका लाउन हिँडेको ठ्याक्क आज नि म काँसघारी भएको ठाउँमा आएको छु। तिमीहरू यहाँनिर दसैँको बेला चाहिँ यहाँनिर काँसघारीतिर छिर्ने काम चाहिँ नगर। हेर यहाँनिर म टिका लाउनको लागि हिँडेको कि कस्तो घाम छ भने फेरि उस्तै हिँड्नु परेन, न आफ्नो गाडी केही छ। यहाँनिर हेर यहाँ भाइ जाँदैछ, यहाँनिर छ काँसघारीहरू चाहिँ यति उहाँ तलैसम्म हो, अनि तलैसम्म छ। म चाहिँ यहाँ बसेर भिडियो बनाइरहेको छु क्या। यहाँ हेर्नु होला जमरा छ्या सबै लाग्यो साथीहरू। यहाँनिर हामी चाहिँ काँसघारीमा ल्वाले खोलाको काँसघारीमा आइपुगेको छौँ क्या। मान्छेहरू गाडी कुदाउने पनि यस्तो हुन्छन् कि मलाई यति धेरै रिस उठेर आउँछ कि यस्तोमा चाहिँ। त्यो गाडी जान दिउँ ल, अनि जानुपर्छ। हामी यहाँ बसिरहेको छौँ। अनि त्यसपछि पुरै एउटा गाडी गयो अगाडिबाट, ल्वात्तै पऱ्यो त्यो ल्वात्तै पारेर हिलो सबै लाग्यो। एकछिन पख, एकछिन उता अटो जाओस्। अनि यहाँनिर काँसघारीमा बसिरहेको छौँ। अब एकछिनमा चाहिँ जानुपर्ने हुन्छ। गाडीहरू पनि हिँडिरहेको छ। गाडी पनि कस्तो मान्छे नजिक आएपछि प्यात्तै हिलोमा गरेर लानु छ हौ, रिसै उठ्छ म त। के गर्नु, रिस त उठेको छ, तर पनि केही भन्दिनँ म दसैँको बेलामा। अब आशीर्वाद त दिन मन थियो दाजु तपाईँलाई है, तर खै के दिनु भनेर दिनै। काँसघारीको यस्तो बिचबाट हिँड्नु पर्यो बाउलाई जस्तो। निस्किसकेमा चाहिँ फाइनली यस्तो हिलो छ है।
बस्दै फेरि आन्दोलन सुरु होइन।
अनि अलिकति गाडी चलाउँदा चाहिँ अलिक मजाले हिँड है तिमीहरू, म त ठुलो न सानो, मलाई रिस उठिहाल्छ फेरि कहीँ नगर। हामी चाहिँ टिका लाउनलाई हिँडेको, अब टिका लाउन पनि हिँडेर मेरो हिँडेरै जिन्दगी जाने भयो, म मर्ने भएँ हिँडेरै हिँड्दा हिँड्दा। अनि अटो पनि पाउन गाह्रो छ अहिले त, कसैले लगिदिने होइन लिफ्ट माग्न पनि। अनि अब यसरी हिँडेरै जानु पर्यो।
के को जिन्दगी हुन्छ नि हिँडेर। अनि यहाँनिर काँसघारीमा आउँछु, त्यही पनि यो काँसले जे होस् हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। हजुरहरूको दसैँ चाहिँ कस्तो भयो? कतिले त मान्न पनि भएन होला, हाम्रो ठिकै भयो है। यता हेन्सी पो यता हुनुहुन्छ, गोरो न गोरो भइसक्छ।
कालो भएर मर्ने।
अहिले क्रिकेट खेलेर कालो भयो भन्दैछ हाम्रो भाइले। गाडी चाहिँ प्लिज मजाले कुदाइदिनु होला, हामीलाई धेरै ल्याङ ल्याङ नगर्नु होला। रिस उठाउनु ढुङ्गो टिपेर हान्छु म त फेरि। मेरो छेउछाउ चाहिँ गाडी त्यहाँ पुरै कस्तो हिलो हिलो क्या सुरुवालेभरि लाग्यो। अहिले चाहिँ हामी रौतारानी यहाँ बोर्डिङ आइपुगिसकेका छौँ। यहाँ छौँ, भाइ उता खाली खुट्टै हिँडिरहेछ, जुत्ता लगाएको भए नि हुन्थ्यो। अनि यहाँ आइपुगिसकेको छौँ। घाम चाहिँ लास्टै, घाम लास्टै भन्दा नि हल्का छ, त्यस्तो धेरै पनि छैन। घरिघरि चाहिँ यस्तो लाग्छ कि राम्रो राम्रो कत्रो स्पिडमा ल्याएको बाइक। यहाँ हेर्नु होला, यसलाई मात्रै आज देखाउन मन लागिरह मलाई त। अमिनेलाई होइन भिडियो बनायो, अनि भिडियो बनाएपछि लास्टमा म हाल्छु है भनेर भनौँ, यो चाहिँ भिडियो तपाईँले हाल्नुभयो भने अनि म तपाईँलाई के गर्छु भनेर भन्छ। के म हेन्सी होइन र? यहाँ हेर्नु है, खुट्टामा लगाएको छैन, नयाँ लुगा दसैँको मेरो पनि हो यो।
र उता हाम्रो मेन्सा दिदी टिका लाउँदैछन्।
टिका लगाएर बसिसकेको हाम्रो यहाँ दिदी अनि सोल्टिनी हुनुहुन्छ, मेरो सोल्टिनी होइन, अनि उता हुनुहुन्छ, टिका लाउन बस्नुभएको छ। यहाँनिर चाहिँ के गर्नु, कोही कोही मान्छेहरू बिहे गरेपछि कति राम्रा भएका हुन्। म चाहिँ यता छु, हेर्नु होला अब टिका लगाएको हजुरहरूले पनि।
नबोल्ने मान्छे।
हाम्रो सोल्टिनी उहाँ हुनुहुन्छ, हेर्नु त, नयाँ सोल्टिनी भनौँ न, उहाँ आयो त फेरि बेहुली उता हो धपक्कै बलेर
जानु नबोल्ने मान्छे पछि धेरै बोल्दो रहेछ।
हो।
म पनि सानोमा बोल्दिनँ, त्यता म सबैलाई।
साथीहरू हामी चाहिँ के खालको पऱ्यो भने एकतिर यहाँ खसीको मासु, एकतिर ब्रोइलरको मासु। म खसीको मासु खाने, ऊ ब्रोइलरको मात्रै खाने, खसीको खाँदैन यो कहिले पनि। अनि यहाँ हेर्नु त, यहाँ उसले यता पकाउँदैछ अनि यता मेरो गाह्रो छ।
कहिले पनि होइन, खान्थेँ पहिले।
कन्ती देखेर नउ गरे हुन्छ, छ्या भन्न चाहिँ पर्दैन, राम्रो छ फेरि हाम्रो कन्ती, बाहिर बाहिर मात्रै हो त्यो कालो लागेको।
मिसको हालत
पहिला त्यही खाएर तिमीहरू हुर्केको होला, फेरि त्यो हे छ्या त्यस्तोमा त म खाँदिनँ चाहिँ नभन तिमीहरू। बच्चा बेला के के गर्थ्यौ मलाई थाहा छ अरे। हाम्रो चाहिँ पाक्दैछ मासु। के भयो साथीहरू, हामी चाहिँ यति राति भएको छ टिका लाउन जाँदैछौँ। म चाहिँ हाम्रो टिका पनि सकाएको छैन, भोक लागेर स्याउ खाँदै खाँदै जाँदैछौँ। यस्तै हो, अब टिका लाउनु त हिँड्नै पर्यो। यहाँ हेर्नु न, यहाँनिर हामी चारजना, हामी हाम्रो
के देखेको छैन त?
बाँकी अझै आउँदैछन्।
देखिरह अलिअलि हामी टिका लाउन हिँड्दैछौँ।
अनि थोरै त देखिन्छ।
अनि हाम्रो त लहरो र पहरोले त डाँडा छेकेको छ नि त, त्यही भएर गाह्रो छ हो, गाह्रो छ। जाँदैछौँ टिका लाउनलाई। भोक पनि लागिरहेको, यो त मलाई भोक मात्रै लागेको लागेको। 10 बजे राति टिका लाउन आएको हामी। यहाँ हेर्नु होला, यहाँ
म त खुट्टा त ढोग्न छोडेको भनेर नि।
दसैँको बेला सुत्नै नदिने भयो रे।
यहाँ लुवाइदिन्छ।
मेरो पालो। हामी चाहिँ 10 बजे राति टिका लाउन आएको। यहाँ टिका लाउन सबजना यहाँ झन् खर्च पनि छैन।
होइन, म त लाए ठिकै छ, नलाए कर लाउने कुरै भएन नि दसैँमा।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ अलि मजाले आशीर्वाद दिनु।
म त कसरी आँट बताइदिनँ है दसैँमा लु आफूले माग्ने ठाउँमा त फेरि माग्नै पर्छ, नभएदेखि लु आऊ आऊ टिका लाउनु भन्ने पनि
हाम्रो दिदी चाहिँ हिरो नि भएर आउनुभएको छ हो। म चाहिँ यहाँ आशीर्वाद थापिसकेको, साथीहरू आशीर्वाद थापिसकेको, बिट्टै पो छ कि क्या हो।
धेरै भयो भयो पर्दैन।
आशीर्वाद पनि आशीर्वाद थापेको, आशीर्वाद थापेको हामी नि
पैसा
आशीर्वाद। ओ घरबेटी दाइ, अनि के हो आशीर्वाद दिएको भागी छ त्यो चाहिँ आशीर्वाद थापेर अब हिँडेको साथीहरू आइज भाइ। विष्णु विष्णु लु भयो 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 भयो, लु ढोक ढोक, पैसा पैसा राखेर ढोक्नु भयो।
दिन्न
लु नि त आइज नि त यहाँनिर आशीर्वाद।
धेरै
यहाँ हेर्न, यहाँ म भिडियो हाल्छु भनेको होइन, यसले यसको साथीले धेरै जिस्काउनु भाइ जिस्कायो भने म तिमीलाई फेरि आशीर्वाद हेर न यहाँ।
आशीर्वाद आशीर्वाद।
ओइ तेरो आशीर्वाद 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 खोइ आशीर्वाद।
आशीर्वाद हाम्रो 10 बजे राति होइन, मान्छे उठाएर पनि आशीर्वाद लिएर अब जाने हो। घरबेटी दाइ उहाँ लुक्नु हुँदैछ, घरबेटी दाइ। ला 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 लडौँ आशीर्वादले। यत्रो बिटो पो छ त, तपाईँहरूलाई के थाहा?
ए खुस्के कि आयो।
एउटा कुरा थाहा छ, आशीर्वाद दिएर कहिले पाइन्छ त? त म त बिहा गरेर आएपछि मात्रै पाइन्छ। म बिहा अब छिट्टै गर्छु, तुरन्त अब गर्ने हो बिहा।
त्यही भएर छिटो बिहे गरिहाल्नु।
बिहा चाहिँ 10 बजे राति टिका लाउन आएको होइन, अनि आशीर्वाद थापिसक्यो। मेरो आशीर्वाद चाहिँ यहाँ, तपाईँहरूको आशीर्वाद देखाउनु त। आशीर्वाद खोइ, आशीर्वाद आशीर्वाद खोइ त।
अनि लाउनुपर्छ हौ।
ए यहाँ छ हाम्रो बिट्टा बिट्टा
खप्नै रहेन अन्त।
खप्ने त अनि आशीर्वाद दिने मान्छे उहाँ हुनुहुन्छ, आशीर्वाद दिनुभएको हामीलाई।
आशीर्वाद।
भिनाजु कता हुनुहुन्छ हौ? भिनाजु उता हुनुहुन्छ र। लु भयो अब चाहिँ। ए आशीर्वाद खै। ए गुड। साथीहरू देखाएको चाहिँ होइन ल, देखाएको चाहिँ होइन। यो कति कतिको छ के छ म यसो हेरेर यहाँ टक्क। अब 500को नोट 3टा छ, एउटा उतापट्टि मैले राखेँ, भन्न नहुने थियो होला भनी गएँ। ए एकछिन नखोल है टिभी, यहाँ म देखाउँछु ल। देखाएको चाहिँ होइन यो। अझै आम्मा आम्मा कता गयो एउटा 500को नोट, एउटा त उता छ, देखाएको चाहिँ होइन है ल। के गर्नु, निधार खाली छ यहाँ अलिकति। अब यो देखाएको चाहिँ होइन मेरो दसैँको नोट। 5को पनि यता छ, 5को पनि, 5को छ, 20को छ, 10को छ, 50को छ, 100को छ, 500को छ। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि अन्तिम जाँदा जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु कि
अनि thanks for वाचिङ। आज चाहिँ यति नै, यहाँ के के भन्नुहुन्छ म केही सुनिरहेको छैन, के
क्या दामी केटी छ हौ।
भनौँ के। Thanks for watching, bye bye guys. कस्तो लाग्यो अनि कमेन्टहरू नि गर्नु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब अनि फलो अनि hashtag Rabin Karki, hashtag Gen Z leader Rabin Karki.